नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डाक्टर गोविन्द केसीको मागबारे सरकारसँग वार्ता जारी, प्रधानमन्त्री सकारात्मक, आजै टुङ्गोमा पुर्याउने प्रयास। विवादित अभिव्यक्ति दिएका कानुन मन्त्री शेरबहादुर तामाङद्वारा राजिनामा, पार्टीको निर्देशन र नैतिकताका आधारमा पद त्यागेको भनाई। प्रस्तावित प्रधानन्यायाधीश विरुद्धका उजुरीमाथि संसदीय सुनवाई प्रक्रिया सुरु, भ्रष्टाचारीलाई संरक्षणदेखि बिचौलियासँग सम्बन्ध राखेको आरोप। लाओसमा जलविद्युत परियोजनाको बाँध भत्कदा 6 गाउँ डुबे, जनधनको क्षतिबारे विवरण आउन बाँकी। र एन्फा पदाधिकारी र सदस्यलाई पारिश्रमिक दिने तयारी, स्वयंसेवाको भावना र विधान विपरीतको काम।
सरकारी टोली र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच शिक्षा मन्त्रालयमा वार्ता जारी छ। वार्ता सकारात्मक रहेको र आजै टुङ्ग्याउने पक्षमा रहेको दुवैतर्फका वार्ताकारले बताएका छन्। वार्तामा सरकारी टोलीको नेतृत्व शिक्षा सचिव खगराज बरालले गरेका छन् भने डाक्टर केसी पक्षबाट डाक्टर अभिषेक राज सिंहले गरेका छन्। यसबारे थप जानकारी दिन हाम्रा सहकर्मी नारायण किलम्बो वार्तास्थल सिंहदरबारमा छन्। नारायणजी, वार्ता कुन दिशामा गइरहेको छ जानकारी गराउनुहोस्।
हेलो,
नारायणजी, सुन्दै हुनुहुन्छ? वार्ता कुन दिशामा गइरहेको छ जानकारी गराउनुहोस्।
के फोन गर्ने कि?
चिकित्सा शिक्षा सुझाव कार्यदलका संयोजक केदार भक्त माथेमा र नेपाल मेडिकल काउन्सिलका अध्यक्ष धर्मकान्त बास्कोटा सहितको टोलीसँग आज 3 घण्टा छलफल गरेपछि प्रधानमन्त्री ओली डाक्टर केसीका माग सम्बोधन गर्न सकारात्मक भएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको अनौपचारिक कुराकानीपछि प्रधानमन्त्री ओलीले वार्ता टुङ्गो लगाउने गरी काम गर्न सरकारी पक्षलाई निर्देशन दिएको काउन्सिलका अध्यक्ष बास्कोटाले बताए।
हेलो।
हामीहरू पनि फ्लेक्सिबल हुन्छौँ।
प्रधानमन्त्रीको तर्फबाट वार्ताको पहल गरिरहेका एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले संसदमा दर्ता विधेयकभित्रै सहमति खोज्ने प्रयास भएको बताएका छन्। यसैबीच हाम्रा सहकर्मी नारायण किलम्बु यतिखेर वार्तास्थल सिंहदरबारबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। नारायणजी, वार्ता कुन दिशामा अघि बढिरहेको छ जानकारी गराउनुहोस्।
साधनाजी, यो जुन शिक्षा मन्त्रालयमा भइरहेको सरकारी वार्ता टोली र डाक्टर केसी पक्ष बीच भइरहेको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको छ। जुन 5:45 बजेबाट सुरु भएको वार्ता अझै पनि जारी रहेको अवस्था छ। विशेष रूपमा यो जुन डाक्टर केसीले उठाउँदै आएको जुन काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज चाहिँ खोल्न नपाउने र एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी नयाँ मेडिकल कलेज खोल्न नपाउने लगायतका जुन माग राख्दै जुन 25 दिनदेखि आमरण अनसनरत हुनुहुन्छ, उहाँले उठाउँदै आएका ती मागहरू चाहिँ कसरी सम्बोधन गर्ने र जुन डाक्टर केसीले उठाउँदै आएका चाहिँ अहिले जुन संसदमा दर्ता भएको पेश भएको चिकित्सा शिक्षा विधेयक चाहिँ फिर्ता हुनुपर्छ लगायतका यी माग कसरी सम्बोधन गर्ने भन्ने चाहिँ यद्यपि वार्ता जारी रहेको अवस्था छ। र जुन वार्ता हामीले सरकारी पक्ष र यता डाक्टर केसी पक्षसँग बुझ्दा चाहिँ वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको भन्ने हामीले पाएका छौँ। र जुन यो वार्ता सुरुकै क्रममा चाहिँ सरकारी पक्षले एउटा ड्राफ्ट बनाएको थियो र अहिले ती ड्राफ्टभित्र रहेर चाहिँ छलफल भइरहेको अवस्था छ। र जुन यो वार्ता आज कसरी सरकारी वार्ता टोलीसँग कसरी आज वार्ता हुन सक्यो भन्ने कुरा जुन यस सुरुमा आज बिहान प्रधानमन्त्री जुन निवासमा बालुवाटारमा प्रधानमन्त्री नेकपा अध्यक्षद्वय केपी शर्मा ओली प्रचण्ड सहितको जुन यता चिकित्सा शिक्षा आयोगका अध्यक्ष डाक्टर केदार भक्त माथेमा, मेडिकल काउन्सिलका अध्यक्ष धर्मभक्त बास्कोटा र जुन नेकपाका नेता सुभाष नेमाङ सहितको जुन झन्डै 3 घण्टा चलेको छलफलपछि एउटा सकारात्मक रूपमा चाहिँ अघि बढेको थियो। डाक्टर केसीले अघि सारेका मागहरू चाहिँ सम्बोधन गर्न प्रधानमन्त्री चाहिँ सकारात्मक रूपमा देखिएपछि त्यसपछि नेकपाका नेता सुभाष नेमाङसँग फेरि संसदीय दलको
नारायणजी, तपाईँ सुरुदेखि नै वार्ता स्थलमा हुनुहुन्छ, यो वार्ता आजै टुङ्गिने सम्भावना कतिको देख्नुहुन्छ, छ कि छैन?
अवश्य साधनाजी, हामीले बुझेअनुसार यो जुन अहिले भइरहेको वार्ता सम्भवतः आजै टुङ्ग्याउने गरी चाहिँ दुवै पक्ष चाहिँ लागिरहेको अवस्था छ। सरकारी पक्ष पनि त्यही अनुसार लागिरहेको छ भने केसी पक्ष पनि त्यही अनुसार चाहिँ आजै वार्ता टुङ्ग्याउनु पर्छ, किनभने डाक्टर केसीको आमरण अनसन झन्डै 25 दिन भइसक्यो। उहाँको स्वास्थ्य अवस्था अत्यन्त जटिल हुँदै गइरहेको अवस्थामा सम्भवतः आजै यो रातभर बसेर भए पनि चाहिँ यो वार्ता आजै टुङ्ग्याउनु पर्छ। डाक्टर केसीले उठाउँदै आएका माग चाहिँ सम्बोधन गर्नुपर्छ र त्यही अनुसार चाहिँ कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ यद्यपि जारी रहेको छ र आजै टुङ्गिने सम्भावना रहेको छ। साधनाजी।
हवस्, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बु। अनसन डाक्टर गोविन्द केसी पक्ष र सरकारी वार्ता टोली बीचको वार्ताबारे अहिले जुन जारी छ सिंहदरबारमा, उहाँले हामीलाई त्यसबारे जानकारी दिनुभयो। वार्ता अहिले पनि जारी छ, आजै टुङ्गिने सम्भावना छ भनेर नारायणजीले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी समाचार। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्ने नेपाली छात्राबारे विवादास्पद अभिव्यक्ति दिएका कानुन मन्त्री शेरबहादुर तामाङले मंगलबार राजीनामा दिएका छन्। चौतर्फी आलोचना भएपछि अपराह्न मन्त्रालयमा पत्रकार सम्मेलन गरी उनले राजीनामाको जानकारी गराएका हुन्।
कानुन मन्त्री जस्तो पदमा बसेर गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै सार्वजनिक रूपमा आलोचना भएपछि पार्टीको निर्देशनमा तामाङले राजीनामा दिएका हुन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तामाङले आफ्नो सामान्य गल्तीलाई अतिरञ्जित गरिएकाले नैतिकताका आधारमा राजीनामा दिएको बताए।
नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
राजीनामा घोषणा गर्ने क्रममा मन्त्री तामाङ स्तब्ध देखिएका थिए। 4 दिनअघि एक निजी स्कुलका विद्यार्थीहरूमाझ उनले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्ने छात्राहरूले सर्टिफिकेटका लागि आफ्नो अस्मितालाई नै जोखिममा राख्नु परेको सुनेको भन्दै विवादित अभिव्यक्ति दिएका थिए।
डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
मन्त्री तामाङको राजीनामा प्रकरणबाट सार्वजनिक ओहदामा बसेका जोसुकैले पनि अध्ययन र तयारी बिना हल्का टिप्पणी गर्न नहुने शिक्षा दिएको विश्लेषकको भनाइ छ।
सार्वजनिक क्षेत्रका व्यक्तिहरू, खास गरेर सरकारका सदस्यहरूले बोल्दाखेरि होस पुर्याउनुपर्छ। त्यसले आम जनतामा नै असर पार्ने हुँदाखेरि त्यसको जिम्मेवारी बोध गरेर मात्र बोल्नुपर्छ।
त्यसो त मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले यस्तै अभिव्यक्ति दिएको भिडियो पनि सामाजिक सञ्जालमा फैलिएको थियो। त्यस लगत्तै मन्त्री तामाङको अभिव्यक्ति आएको हो। तामाङले त राजीनामा दिएर आफ्नो अभिव्यक्तिको नैतिक जिम्मेवारी लिए। अब बङ्गलादेशमा अध्ययनरत छात्राहरूकै विषयमा लाञ्छनायुक्त अभिव्यक्ति दिने व्यवसायी प्रसाईमाथि कस्तो कारबाही हुने हो त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने छात्राहरूबारे दिएको विवादित अभिव्यक्तिका कारण कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनु परेको छ। यसरी विवादित बयान दिएर वा गतिविधि गरेर राजीनामा दिने मन्त्री तामाङ पछिल्ला उदाहरण मात्र हुन्। यस्तै कारण यसअघि पनि धेरै मन्त्री पदीय दायित्वबाट च्युत भएका उदाहरणहरू छन्। हेरौँ ती को को रहेछन्।
काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा वनमन्त्री गोपालमान श्रेष्ठ र राज्यमन्त्री सुरेन्द्र हमालले 2058 सालमा एकैपटक पदच्युत हुनुपर्यो। खोटो सङ्कलनमा भएको भ्रष्टाचारबारे मन्त्री श्रेष्ठ र राज्यमन्त्री हमालबीच आरोप प्रत्यारोप चलेको समाचार प्रकाशित भएकै दिन प्रधानमन्त्री देउबाले दुवैलाई राजीनामा गर्न लगाएका थिए। त्यसैगरी मुलुकको राष्ट्रिय अखण्डताबारे सार्वजनिक अभिव्यक्ति दिएपछि बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा अहिले राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य रहेका शरदसिंह भण्डारीले रक्षा मन्त्रीबाट राजीनामा दिनु परेको थियो। त्यो बेला भण्डारी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका तर्फबाट रक्षा मन्त्री थिए। दोस्रो संविधान सभा निर्वाचन लगत्तै काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारमा एमालेका तर्फबाट कृषि मन्त्रीको जिम्मेवारी पाएका हरि पराजुलीले धान दिवसमा महिलामाथि अभद्र व्यवहार गरे बापत पद छोड्नु पर्यो। असार 15 को अवसरमा धान रोप्न पुगेका मन्त्री पराजुलीको अश्लील व्यवहार सम्बन्धी भिडियो, तस्बिर र समाचार सार्वजनिक भएपछि उनी राजीनामा दिन बाध्य भएका थिए। 2048 सालको आम निर्वाचनपछि काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारकी कृषि मन्त्री शैलजा आचार्यले पनि आफ्नो मन्त्रालयमा भ्रष्टाचारको जालो छ भन्ने अभिव्यक्ति दिएका कारण राजीनामा दिनु परेको थियो। मन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै उनलाई पार्टीभित्रैबाट राजीनामा गर्न बाध्य पारिएको थियो। उल्लेखित सबै घटनाका कारण अरू कोही होइनन्, स्वयं मन्त्रीहरू नै हुन्। त्यसकारण मन्त्री, प्रधानमन्त्री वा सार्वजनिक पद धारण गरेका व्यक्तिले कस्ता कार्यक्रममा जाने, कस्तो विचार व्यक्त गर्ने र कसरी पदीय मर्यादा जोगाउने भन्नेमा सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
संवैधानिक अङ्ग, संवैधानिक निकायका प्रमुख र राजदूतहरू नियुक्त गर्दा संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था अन्तरिम संविधानको पहिलो संशोधनबाट सुरु भएको हो। त्यसयता यसले निरन्तरता पाएको छ, तर यसमा परेका उजुरीलाई न त गम्भीरतापूर्वक हेरिन्छ न त छानबिन नै गरिन्छ।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी विरुद्ध 5वटा उजुरी परेका छन्। ती सबैमा उनले न्यायाधीश हुँदा न्यायिक इमान कायम गर्न नसकेको, बिचौलियासँग सम्बन्ध राखेको, राज्यलाई घाटा पर्ने र भ्रष्टाचारीलाई संरक्षण पुग्ने गरी काम गरेको जस्ता गम्भीर आरोप लगाइएको छ। उजुरीमा व्यक्तिको नामै तोकेर जोशी बिचौलियाको प्रभावमा रहेको भनिएको छ। संसदीय सुनवाई समितिले मंगलबार उजुरीकर्तालाई बोलाएर थप सोधपुछ गरेको छ र जोशीलाई साउन 10 गते नै समितिमा बोलाइएको छ। यो अवधिलाई हेर्दा उजुरीको गम्भीरतापूर्वक छानबिन भन्दा औपचारिक प्रक्रिया मात्रै पूरा गर्ने तर्खरमा समिति लागेको देखिन्छ।
संसदको सर्वोच्चता र त्यही संसदले बनाएको संविधानको सर्वोच्चतालाई स्वीकार्ने हो। यो एउटा डेमोक्रेसीको ज्यादै महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ उत्तरदायित्व, जवाफदेहिता हो। यहाँ आएर बोल्ने अनि जाने, पानीको फोका जस्तो, त्यसपछि त्यसको कुनै लेखाजोखा नहुने। यसपटक हामीले त्यसलाई पनि उहाँहरूले गरेका प्रतिबद्धता, बोलेका कुराहरूलाई सम्बन्धित निकायमा, उहाँहरूलाई सिफारिस गर्ने निकायमा, साथै संसदका उहाँहरूसँग सम्बन्धित समितिमा पनि उहाँहरूको अभिलेख पठाउने भनेका छौँ र त्यसले जवाफदेहिता खोज्छ, उत्तरदायित्व खोज्छ।
सुनवाईका क्रममा समितिका सदस्य सांसदले सोधपुछ गर्नेछन्। त्यहाँ जोशीले आफूमाथि लागेका आरोपको खण्डन त गर्लान्, तर आरोप जतिसुकै गम्भीर भए पनि थप छानबिन गरी निर्णय गर्ने तत्परता समितिमा देखिँदैन।
सुनवाई समितिबाट चाहिँ एप्रुभ भएर आएका मान्छेहरूले पनि वास्तवमा त्यसको मूल्य मान्यताको हिसाबले काम गरेको देखिँदैन। र यसमा के हो भने महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्दाखेरि एउटा चरित्रवान व्यक्ति, एउटा योग्य व्यक्ति, चरित्रवान व्यक्ति, देश र समाजका प्रति उत्तरदायी भएको व्यक्ति चाहिँ के छन् त्यो पोस्टमा चाहिँ पुगोस् भन्ने उद्देश्यबाट यो एउटा चेक एन्ड ब्यालेन्सको रूपमा यो व्यवस्था राखिएको हो। तर हामीले व्यवहारमा देख्यौँ भनेदेखि जब जुन यो सिस्टमका प्रति जति प्रतिबद्ध भएर हामीले चाहिँ के छ सुनवाई समितिले काम गर्नुपर्दथ्यो, त्यो काम गर्न नसकेका कारणले यसको प्रभावकारिता चाहिँ अत्यन्त न्यून छ, अत्यन्त कमजोर छ।
संसदीय सुनवाईबाट सर्वसम्मत अनुमोदित भएका प्रधान न्यायाधीश गोपाल पराजुलीदेखि दामोदर प्रसाद शर्मा निकै विवादित भएका थिए। अहिले जोशी विरुद्ध परेका उजुरीमा जस्तै आरोप पराजुली र शर्मामाथि पदमा हुँदा र पदबाट विदा भइसकेपछि पनि लागिरहेकै हुन्। यसले पनि सुनवाईको औचित्य र परिणाम स्पष्ट पार्छ। फेरि पनि विगतकै जस्तो सुनवाई गर्ने हो भने त्यो केवल औपचारिकता मात्र हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
20 करोड लागतमा पप्पु कन्स्ट्रक्सनले बनाउँदै गरेको काठमाडौँ टेकु स्थित पुल गुणस्तरहीन देखिएपछि सरकारले भत्काउन निर्देशन दिएको छ, तर निर्माण कम्पनीले भने सरकारी निर्देशन अटेर गरिरहेको छ।
कालीमाटी र टेकु जोड्ने 60 मिटर लामो यो पुल निर्माणको ठेक्का सांसद हरिनारायण रौनियार सञ्चालक रहेको पप्पु कन्स्ट्रक्सनले पाएको छ। 2 वर्षभित्र सक्ने गरी 2071 असारमा 20 करोड रुपैयाँमा ठेक्का सम्झौता भए पनि कम्पनीले समयमा काम त सकेन नै, म्याद थप गर्दा समेत लापरवाही गरिरह्यो। गत वैशाखमा सरकारले प्रयोगशाला परीक्षण गर्दा पुलको आधार संरचना नै कमजोर रहेको लगायत थुप्रै प्राविधिक कमजोरी फेला पारेको छ। अध्ययन अनुसार ढलान गर्दा कमसल तार राखेका कारण जुनसुकै बेला चुडिएर पुल भत्किन सक्ने, सरकारी परामर्शदाता नभएको समय पारी पुलका महत्त्वपूर्ण संरचना निर्माण गरिएको छ। निर्माण सामग्रीको गुणस्तर सुनिश्चितता प्रमाण माग्दा समेत कम्पनीले दिन सकेको छैन।
त्यो प्रिस्ट्रेसिङ वायरको एक त साइज पनि ड्रइङ अनुसार छैन र त्यसको स्ट्रेन्थ पनि ड्रइङ अनुसार हामीले पुल्चोक क्याम्पसमा टेस्ट गराउँदाखेरि त्यसको पनि स्ट्रेन्थ कम आएको हुनाले पुल चाहिँ नि अनसेफ छ भन्ने कुरा चाहिँ कन्सल्टेन्टले लेखेर दिएको हुनाले काम रोकिया हो। अब ह्यान्डओभर उसले कसलाई गर्छ, कसले बुझ्छ त्यो चिज? नबुझिकन उसैले ट्राफिक ओपन गरेर कुनै दुर्घटना भयो भने त नेपाल सरकार जिम्मेवार हुँदैन। नेपाल सरकारले बुझेकै छैन त्यो चिज, बुझ्दै बुझ्दैन। अब।
अन्तिम पटक थपिएको म्याद अनुसार गत पुसमै सक्नुपर्ने पुल फेरि भत्काउनु पर्ने भएपछि अब कहिले भत्काउने र नयाँ निर्माण हुने हो अनिश्चित भएको छ। सांसद रौनियारका छोरा सुमित भने भत्काउनै नपर्ने जिकिर गर्दैछन्।
जुन तार हालेर हामीले स्ट्रेसिङ गर्छौँ त्यो उहाँहरूको रोहबरमै भएको छ। उहाँले आफै पत्र लेख्नु भएको छ कि यो 7वटा बिम मेरो रोहबरमा यो स्ट्रेसिङ भएको छ भनेर म त्यहाँ प्रेजेन्स बसेको छु भने पत्र नै छ हामीसँग। त्यसपछि हामीले स्ल्याब ढलान कङ्क्रिट जुन भयो त्यो उहाँहरूले चिठी लेख्नुभन्दा 1.5 महिना अगाडि नै भएको थियो।
एसियाली विकास बैङ्कको ऋणमा निर्माण थालिएको पुलमा 13 करोड रुपैयाँ खर्च भइसकेको छ। ठेक्का ओगटेर समयमा काम नगर्ने र गरे पनि गुणस्तरहीन गर्ने कम्पनीलाई समयमै अनुगमन र कारवाही नगर्दा राज्यको ठूलो लगानी यसै गरी खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
मोरङको रङ्गेली नगरपालिकाको आमगाछीमा सडक विस्तार गर्दा जनप्रतिनिधि महानन्द मण्डलमाथि राजनीतिकरण गरेको आरोप लागेको छ। जनप्रतिनिधिले नातेदार र मतदाताको जग्गा जोगाइदिने र आफूलाई भोट नदिनेको सम्पत्तिमा बढी क्षति पुर्याउने काम गरेर विभेद गरेको भन्दै स्थानीय बासिन्दाले आरोप लगाएका छन्।
रङ्गेली नगरपालिका वडा नम्बर 5 आमगाछीको यो घर श्री प्रसाद मण्डलको हो। सडक विस्तार गर्दा घरको दक्षिण कुनामा 1.5 फिट भत्काउनु पर्ने भएपछि श्री प्रसादले सडक सिधा हुने गरी पश्चिमतर्फबाट लैजान अनुरोध गरे, किनभने त्यो जग्गा पनि उनकै थियो। तर अनुरोधलाई लत्याउँदै घर भत्काइयो। 30 फिट सडक बनाउने भन्दै सर्वसाधारणको घर भत्काए पनि वडाध्यक्ष महानन्द मण्डलका नातेदार श्याम नारायण मण्डलको जमिन भएको ठाउँमा भने सडक 28 फिटमा खुम्च्याइयो।
मेरो त तोडिदियो अनि मेरो अगाडि चाहिँ अब मेरो यहाँ एकैतर्फबाट 30 फिट बन्दै जान्छ भन्ने कुरा चाहिँ अगाडि त अहिले हेर्नुहोस् 28 फिट मात्रै बनेको छ। त्यो किन कम गरेको? त्यो नातावादले के वादले, अब त्यो त उहाँहरू नै भन्नुहुन्छ।
यस्तै सोही ठाउँका सुशील मण्डल र सत्यनारायण मण्डलको जमिन जोगाइयो र सुरेन्द्र मण्डलको जमिनतिर सडक लगियो।
19 फिटको बाटो साबिकमा छँदै थियो र पनि मेरोमा 10-12 फिट यहाँ बढ्ता गयो, अर्कोमा साबिकमा मात्रै थोरै थोरै माटी हाल्यो। मेरो यहाँ खाल्डो पनि हेरिन्छ कति गहिरो छ र कति भित्रिएको छ होइन। यो एउटा मैले सुरुदेखि हेर्दै आएको छु कि नातागत र पार्टीगतमा मात्रै गरिरहेको छ, अत्याचार हो यो।
यो सबै काम रङ्गेली नगरपालिका वडा नम्बर 5बाट निर्वाचित वडा अध्यक्षले राजनीतिक आस्था र आफन्तको हित हेरेर गरेको आरोप स्थानीय बासिन्दाको छ। उपभोक्ता समिति बनाउँदा नै वडा अध्यक्षले चलाखी गरेका थिए। उनले गत चैत 21 गते 1 बजे सर्वपक्षीय बैठक बस्नु अघि बिहान 8 बजे नै आफ्ना समर्थक बोलाएर मामाका छोरा अजय मण्डललाई उपभोक्ता समितिको अध्यक्ष बनाएका थिए। तर वडा अध्यक्ष मण्डल भने गोल मटोल जवाफ दिएर उम्किन खोजे।
बाटो त्यहाँ अलिकति छोटो भएको थियो, विवाद पनि भएको थियो, दोहोऱ्याएर आयो फेरि गरियो। त्यहाँ अब के कारणले भयो म त्यहाँ चेक गर्न लगाउँछु। अब सुन्नुहोस् न, हरमेसा म नै त्यहाँ बस्नु सक्दिनँ, हेर्नुहोस् अफिस पनि आउनु पर्यो।
जुनसुकै दलबाट चुनाव लडे पनि जितेपछि सबैको साझा प्रतिनिधिका रूपमा काम गर्नुपर्छ। तर रङ्गेली नगरपालिका 5 का वडा अध्यक्ष मण्डलले विकास निर्माणमा समेत चर्को राजनीतिकरण गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
इन्टरनेटमा आधारित सामाजिक सञ्जाल ट्विटर चलाउने मध्ये कतिपयले सार्वजनिक रूपमा चर्चामा रहेका व्यक्तिको प्यारोडी अकाउन्ट पनि खोल्न थालेका छन्। हेर्दा वास्तविक व्यक्तिको जस्तै देखिने यस्ता अकाउन्टले मनोरञ्जन मात्रै दिएका छैनन्, व्यङ्ग्यको सहारामा समसामयिक विषयमा जनमत बनाउन समेत भूमिका खेलेका छन्। तर यसले अनावश्यक भ्रम छर्ने खतरा पनि उत्तिकै छ।
झट्ट हेर्दा प्रधानमन्त्री केपी ओलीको जस्तै लाग्ने यो ट्विटर एकाउन्ट उनको प्यारोडी एकाउन्ट हो। ट्विटरमा भर्खरै प्रवेश गर्नेका लागि यही वास्तविक एकाउन्ट हो कि जस्तो लाग्छ, तर झुक्किनु पर्दैन, यसमा प्रष्टै भनिएको छ यो प्यारोडी एकाउन्ट हो। पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको वास्तविक भन्दा प्यारोडी एकाउन्ट बढी सक्रिय देखिन्छ। अधिकांश प्यारोडी एकाउन्टबाट गाली र व्यङ्ग्यबाण बर्सिएको पाइन्छ।
यो एक किसिमको यो सामाजिक सञ्जालमा भएको, सामाजिक मिडियामा भएको एउटा चाहिँ सुन्दर पक्ष हो र तर त्यसमा गरिने अभिव्यक्ति आफैमा पनि एउटा कलापूर्ण हुनुपर्दछ। तथ्यपूर्ण नै व्यङ्ग्यहरू त्यसमा भयो भनेदेखि त्यसले एउटा सुन्दर साहित्यको रूप लिन सक्दछ।
ओली र देउवाको मात्रै होइन, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, सभामुख कृष्णबहादुर महरा, काङ्ग्रेस नेताहरू रामशरण महत, गगन थापा लगायतको पनि प्यारोडी एकाउन्ट खोलिएको छ। इन्टरनेटको सहज पहुँचसँगै सामाजिक सञ्जाल क्रमशः अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्ने मञ्च बन्न पुगेको छ, तर सँगसँगै होच्याउने र बदनाम गर्ने साधन बन्ने खतरा पनि उत्तिकै छ।
कहीँ कहीँ यो अभिव्यक्ति स्वतन्त्रताको माध्यमको रूपमा आएको छ भने कहीँ कहीँ यसलाई चाहिँ यसको दुरुपयोगको सेन्स हेर्दाखेरि, सन्दर्भमा हेर्दाखेरि चाहिँ यो कसैलाई बदनाम गराउने हिसाबबाट पनि आएको छ। यसलाई सारांशमा भन्नुपर्दाखेरि यसको प्रयोगमा अलिकति मर्यादित रूपमा अगाडि जाने हो भने चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको पाटो नै हो।
प्रविधिमा आएको विकासले आफ्ना धारणा र भावना राख्ने अनि व्यङ्ग्य गर्ने शैली पनि बदलिएको छ। सामाजिक सञ्जाललाई रोचक र तथ्यपूर्ण ढङ्गले प्रयोग गरिँदा यो अभिव्यक्ति स्वतन्त्रताको सुन्दर पक्ष हो। यसै मार्फत सार्वजनिक ओहदा र जिम्मेवारीमा रहेका व्यक्तिलाई जवाफदेही बनाउनेदेखि समसामयिक विषयमा जनमत निर्माण गर्न पनि सकिन्छ। तर व्यक्तिको चरित्र हत्या र गालीमा केन्द्रित गरियो भने नकारात्मक परिणाम दिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सञ्जीव बगाले, काठमाडौँ।
50 करोड रुपैयाँ पुँजी भए पुग्ने विकास बैंकको नियमन नेपाल राष्ट्र बैंकले गर्दछ, तर 80 करोडसम्म पुँजी भएका सहकारीको नियमन राष्ट्र बैंकले गर्दैन। नियमनको जिम्मेवारी पाएको सहकारी विभागसँग भने वित्तीय प्रणाली र अनुशासन जाँच्ने विज्ञ जनशक्ति नै छैन। जनताको 3 खर्ब रुपैयाँ सङ्कलन गरेका सहकारीको नियमन प्रशासन समूहका खरिदार, सुब्बा र कम्प्युटर अधिकृतबाट हुँदै आएको छ।
गत वर्षसम्म सहकारी विभागमाथि देशभरका करिब 35,000 सहकारी अनुगमनको जिम्मेवारी थियो। संघीयता लागू भएपछि साना सहकारी अनुगमनको जिम्मा स्थानीय र प्रदेश सरकारले पाए। राष्ट्रिय स्तरका 200 भन्दा बढी ठूला सहकारीको अनुगमन विभागले नै गर्ने भयो। तर विभागमा रहेका अधिकांश कर्मचारी वाणिज्य शास्त्र नै नपढेका छन्। कतिसम्म भने सहकारीको अनुगमनमा वित्त तथा व्यवस्थापनको अध्ययन नभएका प्रशासनतर्फका खरिदार, सुब्बा र कम्प्युटर अधिकृत खटिँदै आएका छन्। 2 उपसचिव र 10 जना अधिकृत स्तरका कर्मचारी भएको विभागमा 3 जना कर्मचारीले मात्रै व्यवस्थापन अध्ययन गरेका छन्।
विभागमा कार्यरत रहेका सम्पूर्ण कर्मचारीहरू विगत लामो समयदेखि नै कार्यरत रहेको हुँदा उहाँहरूको दक्षता क्षमताको हिसाबले अनुगमन गर्न सक्ने हुनुहुन्छ। अहिले त्यस्तो जनशक्तिकै अभाव भन्ने अवस्था त छैन, तथापि वित्तीय क्षेत्र भएको हुँदा वित्तीय पाटोलाई केलाउन सक्ने जनशक्ति स्वाभाविकै रूपले कमी भएको हो।
हालै राष्ट्र बैंकले सीमित बैंकिङ कारोबारको सुविधा लिएका 14वटा सहकारीको अनुगमन पनि नगर्ने जनाएको छ। मुद्दती निक्षेप समेत सङ्कलन गरेका यस्ता सहकारीको अनुगमनबाट राष्ट्र बैंकले हात झिकेपछि नियमनको सम्पूर्ण जिम्मेवारी त्यही सहकारी विभागमाथि आइलागेको छ।
नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्दाखेरि पनि नसकेको हो त्यो। अब नेपाल राष्ट्र ब्याङ्कले पनि नियमन नगर्ने अनि सहकारी विभागले नियमन गर्नुपर्छ भनेर छोडिदिने भने त सहकारी विभागले सक्दैन। सहकारी विभागको त्यस्तो किसिमको वित्तीय अनुगमन गर्ने क्षमता पनि छैन। त्यो क्षमता बनाउन पनि मेरो विचारमा अहिले आएर सकिँदैन।
अहिले सहकारीहरूले 6,92,000 निक्षेपकर्ताको 3 खर्ब 3 अर्ब रुपैयाँ परिचालन गरिरहेका छन्। यति ठूलो परिमाणको रकम थुप्रिएको क्षेत्रको अनुगमन गर्ने संस्थासँग एउटा चार्टर्ड एकाउन्टेन्ट पनि छैन। कमजोर नियमनको फाइदा उठाउँदै केही सञ्चालकले निक्षेपकर्ताको करिब 14 अर्ब रुपैयाँ डुबाइसकेका छन्। अझै यही कमजोर संयन्त्रको जिम्मामा सहकारी नियमनलाई छाड्ने हो भने स्थिति थप भयावह हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुदिल पोखरेल, काठमाडौँ।
विनाशकारी भूकम्पपछिको 3 वर्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 4 जना प्रमुख कार्यकारी फेरबदल भए, तर हरेक पटकका फेरबदल पछिको रिक्ततामा पुनर्निर्माणको काम पनि अवरुद्ध हुन्छ। कार्यकारी प्रमुखकै हैसियतको नेपाल सरकारको सचिव लगायत 222 जना कर्मचारी रहेको संरचना एकजना व्यक्तिको अनुपस्थितिमा किन निष्क्रिय बन्छ त? एक रिपोर्ट।
असार 20 गतेदेखि प्रमुख कार्यकारी अधिकृत विहीन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा त्यस यता निर्देशक समिति र कार्यसमिति बैठक बसेको छैन, जसका कारण 30,000 भन्दा बढी भूकम्प पीडितको गुनासोबारे कुनै छलफल भएको छैन। त्यसबाहेक अघिल्लो कार्यसमिति बैठकले गुनासो सम्बोधन गरी लाभग्राहीको सूचीमा राखेका पीडितहरूसँग अनुदान सम्झौता त्यसै रोकिएको छ।
नीतिगत निर्णय लिनुको लागि जुन बस्नुपर्ने प्राधिकरणको चाहिँ कार्यकारी समितिको बैठक हो, त्यो बैठक चाहिँ अहिलेसम्म बसिसकेको अवस्था छैन, किनभने नयाँ नियुक्ति पनि आइसकेको छैन र भएका मध्ये कसैले काम गर्ने भनेर तोकिएको अवस्था नभएको हुनाले नीतिगत कुराहरूमा अलिकति असिलो परेको छ। तर कार्यान्वयनका कुराहरूमा त हाम्रो कार्यान्वयन गति एज it is गइराखेको छ, अनुगमन एज it is गइराखेको छ, निकासा एज it is गइराखेको छ।
सीईओ नहुँदा निमित्त कार्यकारीका रूपमा नेपाल सरकारका सचिव रहन्छन्। सचिव अर्जुन कुमार कार्की त्यस भूमिकामा छन्, तर नीतिगत निर्णय गर्ने अधिकार नरहेको भन्दै प्राधिकरणको सिङ्गो संरचना प्रमुख कार्यकारी अधिकृत नियुक्ति पर्खेर बसेको छ। त्यसैले अघिल्लो निर्णय अनुसार रकम पाएका बाहेकका पीडितले पहिलो किस्ताको रकम समेत पाएका छैनन्।
पहिलो किस्ताको लागि चाहिँ भनेर चाहिँ आएको हो। नाम चाहिँ पहिल्यैमा निक्लिसकेको थियो। तब चाहिँ फेरि यहाँ के अरे लाल पूर्जा नभइकन यो पहिलो किस्ता पाउँदैन भन्ने कुरो निक्ल्यो। त्यहाँबाट पछि चाहिँ मैले यो जग्गावाला धनीलाई खोजेर अनि उसँग सम्झौता गरेर अनि बल्ल अहिले पहिलो किस्ताको लागि चाहिँ म आउँदैछु।
पिलर बनाएर गारो लगाएर चाहिँ छत छानाको चाहिँ ढलान गर्ने बेला आइसक्यो। अहिलेसम्म मैले चाहिँ त्यो खै 1.5 लाख रुपियाँ पाउँछ भन्ने सुनेको थिएँ, अहिलेसम्म मैले पाएको छैन। कहिलेसम्म पाउँछ त्यो अहिलेसम्म मलाई थाहा छैन।
असार मसान्तसम्ममा सबै भूकम्प पीडितले दोस्रो किस्ता रकम पाउने र घर बनाइसक्नुपर्ने थियो, तर 30,000 पीडितले रकम पाउने नपाउने अन्यल छ भने लाभग्राहीको सूचीमा परेका 91,000ले घर बनाउनै पाएका छैनन्। यी बाहेक पहिलो किस्ता पाइसकेका 6 लाख परिवारले आउँदो वर्षको बर्सातमा पनि आवासविहीन गुजार्नु पर्ने भएको छ। सङ्कटमा रहेको समुदायमा काम गर्न गठित यति ठुलो संरचना छ, तर एकजना पदाधिकारी नहुँदैमा शिथिल बन्छ भने त्यो कस्तो संरचना बनाइएछ प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भीमलाल श्रेष्ठ र क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 6वटा प्रदेशमा एक एकवटा मेगा अर्थात् ठूला जलविद्युत परियोजना निर्माण गर्ने भनेको छ। जलविद्युतको सम्भावना नभएको प्रदेश 2मा पनि 200 मेगावाट क्षमताको सौर्य ऊर्जा प्लान्ट जडान गर्ने लक्ष्य छ। अहिलेसम्म मुलुकमा एउटा पनि मेगा आयोजना नभएको सन्दर्भमा ऊर्जा मन्त्रालयको यो सोच कति यथार्थपरक छ त?
नेपालकै सबैभन्दा ठूलो आयोजनाका रूपमा 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माणाधीन छ। यो नदीको बहावमा आधारित आयोजना हो। 92 मेगावाटको कुलेखानी बाहेक एउटा पनि जलाशययुक्त परियोजना निर्माण भएको छैन। यस्तो पृष्ठभूमिमा एकैपटक 6-6वटा मेगा परियोजना अघि बढाउने ऊर्जा मन्त्रालयको लक्ष्य छ। 10 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य पछ्याउन एक प्रदेशमा एउटा मेगा परियोजना बनाउने लक्ष्य सोच विचार गरेरै लिएको ऊर्जा मन्त्रालयको दाबी छ।
16वटा आयोजनाहरू छनौट गरेका छौँ साना ठुला, जसमा झन्डै 3500 मेगावाट हुन्छ, जसमा चाहिँ करिब 6 खर्ब यसको लागत अहिले प्रारम्भिक लागत देखिन्छ। त्यो चाहिँ सरकारको नेतृत्वमा झन्डै 3 करोड नेपाली जनता हरेक घरले सेयर सहभागी हुन पाउने गरी एउटा जनताको लगानीको आयोजना, जनताको जलविद्युतको रूपमा अगाडि बढाउने सोच बनाएका छौँ र तयारी चलिरहेको छ।
तर लक्ष्य अनुरूप परियोजना निर्माणका लागि वित्तीय स्रोतको व्यवस्था सबैभन्दा चुनौतीको विषय हो। खास गरी राष्ट्रिय गौरवको आयोजनाभित्र परेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत परियोजनाको काम जुन गतिमा भइरहेको छ, यसले ऊर्जा मन्त्रालयको लक्ष्य कागजमै सीमित हुनेतर्फ नै संकेत गर्दछ।
कागजमा कार्यक्रम त आए, तर यो साल के हुन्छ भन्ने अब कति क्षेत्रमा त कुन चाहिँ प्रोजेक्ट मेगा हो भन्ने पनि जानकारी छैन र प्रदेश नम्बर 3 को हकमा चाहिँ बुढी गण्डकी नै भने जस्तो लाग्छ। अरू प्रदेशको हकमा त कुन प्रोजेक्टै पहिचान छैन। अब मेगा प्रोजेक्ट बनाउने भन्ने चिज राष्ट्र नै सबै एकजुट भएर, सबै प्रशासनिक संयन्त्र, प्राविधिक पक्षहरू सबै एकजुट भएर एउटा ठुलो प्रोजेक्टमा लाग्न जरुरी छ।
ऊर्जा उत्पादन र मागको विश्लेषण गर्दा मेगा परियोजना निर्माणमा जानै पर्ने बेला भने भइसकेको छ। तर मुलुकको क्षमता र लगानी अभावको अवस्थामा एकै पटक धेरै आयोजना बनाउने लक्ष्य घाँटी नहेरेरै हाड निल्न खोजे झैँ होला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। दक्षिणपूर्वी लाओसमा एउटा निर्माणाधीन बाँध फत्किँदा थुप्रै मानिस मारिएको आशंका गरिएको छ। सयौं मानिस हराइरहेका छन्। सेपियन्से नाम स्थानीय तहमा जनप्रतिनिधि आएपछि जताततै कर बढाएर जनता आजित भइरहेको बेला धनगढी उपमहानगरपालिकाले भने कर मिनाहा गर्नुका साथै केही वस्तुमा कर समेत घटाएको छ। सम्पत्ति करमा झण्डै 10% घटाएको छ भने नागरिकताको सिफारिस दस्तुर साउन 1 गतेदेखि निशुल्क गरेको छ।
जनप्रतिनिधि निर्वाचित भएपछि विकास निर्माण गर्नुको साटो विभिन्न क्षेत्रमा करमाथि कर थोपरेर जनतालाई आजित पारेको छ। देशभरि जताततै करमाथि करको बोझ थपेको समाचार आइरहेका बेला धनगढी उपमहानगरपालिकाले भने सर्वसाधारणलाई थोरै भए पनि करछुट गरेर राहत दिने प्रयास गरेको छ। उपमहानगरपालिकाले सम्पत्ति करमा झण्डै 10% घटाएको छ भने यसअघि 25 रुपियाँ लिँदै आएको नागरिकताको सिफारिस दस्तुर निशुल्क गरेको छ।
सम्पत्ति करमा हामीले पहिले 15% एउटा निर्णयले गर्दा घटाएका थियौँ भने अहिले लगभग लगभग हामीले 27देखि 29% बराबरको 15% एटिच्युड त्यो पुरै परिषदबाट घटायौँ। र त्यो।
उपमहानगरपालिकाले करको दर नभई दायरा बढाउँदै लैजाने नीति अवलम्बन गरेको छ। विगतमा जिल्ला विकास समितिले लिँदै आएको कर र अन्य विभिन्न क्षेत्रमा करको दायरा बढाउँदै सर्वसाधारणलाई प्रत्यक्ष मार पर्ने वस्तुमा कर वृद्धि नगर्ने उपमहानगरको योजना छ। जनप्रतिनिधि आए लगत्तै करको मारमा पर्ने डरले त्रसित नगरवासी अहिले कर छुट पाउँदा खुसी भएका छन्।
ठिकै छ, यो पोजिटिभै मान्नुपर्छ यसलाई। अब किनभने सर्वसाधारण चाहिँ गरी खाने मान्छेलाई अब सबै ठाउँमा जाने करभार तिर्न सक्ने अवस्था पनि थियो। त्यस कारणले यो कुरा यदि सत्य हो भने अब त्यसलाई नै पोजिटिभै लिनुपर्ने हुन्छ।
सङ्घीयता भनेको नागरिकको ढाड सेक्ने गरी करमाथि करको भार थप्नु मात्र रहेछ भनेर आम नागरिकको आक्रोश बढिरहेका बेला धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले भने कर घटाएर यसको दायरा बढाउनुलाई सकारात्मक कदम मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिनी उद्योगीले उखु किसानलाई बक्यौता किन नतिरेका होलान्? ए पचाउने नियतले र बी सरकारले कडाई नगरेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पचाउने नियतलेमा 72% र बी सरकारले कडाई नगरेरमा 28%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कानुन मन्त्रीको राजीनामा प्रकरणबाट अन्य मन्त्रीहरूले के पाठ सिक्नु पर्ला? ए जथाभावी नबोल्ने, बी नैतिकताको र सी भाषणभन्दा काममा केन्द्रित हुने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज झापा र मकवानपुरमा सोधेका छौँ, कानुन मन्त्री प्रकरणबाट सार्वजनिक पदमा रहेकाहरूले कस्तो पाठ सिक्नु पर्ला?
जनताको आवाज।
बोल्दाखेरि बुझेर बोल्नु पर्यो। नेपाली चेलीहरू विदेश गएर अध्ययन गर्दैमा नराम्रो हुन्छ भन्ने छैन, त्यहाँ वास्तविकता के हो भनेर बुझ्नुपर्छ। यदि नराम्रो कुनै हुने कुरा भयो भने पनि उहाँहरूले संरक्षण दिनुपर्ने कुरा हो।
पावरमा पुगेँ, पावरमा पुगेपछि मैले यो जे बोल्दा पनि हुन्छ भन्ने चाहिँ यिनीहरूलाई अहमता हो।
बहुमतको सरकार हामीले जे गर्दा पनि हुन्छ भन्ने लाग्यो होला। यो तानाशाही प्रवृत्ति हो, यसलाई रोक्नुपर्छ।
उहाँहरू त आफ्नो मन्त्रालयमा काम गर्नु पर्यो नि त। यो सानो सानो झिनेमिने काम गर्दा उहाँहरूको काम होइन त्यो।
घिना मसिना कामहरूमा गएर चाहिँ भए नभएका बोल्ने, राम्रा नराम्रा कुरा बोल्ने, मान्छेलाई उचित गर्ने जुन काम गरिरहेछ यो चाहिँ एकदम नराम्रो हो।
मन्त्री बनायो राम्रो गर्नुहुन्छ होला भनेर अब अहिले अब झन् मन्त्री बनाएर केही राम्रो भएको छैन।
जनताले उनीहरूलाई दिएको जिम्मेवारी, आफ्नो सेक्टरको जुन जिम्मेवारी छ त्यो नबुझेर चाहिँ त्यस्ता कार्यक्रमहरूमा गएका हुन्।
कार्यक्रम आयोजना गर्नेहरूले पनि आफ्नो कार्यक्रमको औचित्य कस्तो छ भन्ने बुझेर उहाँहरूलाई समावेश गराउने या नगराउने भन्ने विषयमा अलिकति सोचिदिए राम्रो हुन्थ्यो।
म नेता हो भनेर चाहिँ जनताको माझमा चिनाउनको लागि चाहिँ गरेको जस्तो मलाई लाग्छ।
मन्त्रीहरूले चाहिँ विभिन्न सासानो कार्यक्रममा गएर जथाभावी बोलिदिनु भएन। आफ्नो पदको गरिमाको कुराहरूलाई पनि उहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
आफ्नो चाहिँ ओहदाको चाहिँ दायित्व बुझेर चाहिँ बोल्नु पर्थ्यो, त्यो बुझिराखे जस्तो लाग्दैन। उहाँहरूलाई अलिकति यो दुई तिहाईको दम्म पनि भयो जस्तो चाहिँ महसुस गरिराखेको छु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फामा कर्मा छिरिङ शेर्पाको नेतृत्व आएको 3 महिना भयो। परिवर्तनको नारा लिएर एन्फा प्रवेश गरेको यो कार्यसमितिबाट नेपाली फुटबललाई आश पनि छ। तर त्यो आश विपरीत एन्फा कार्यसमिति पदाधिकारी तथा सदस्यलाई पारिश्रमिकको व्यवस्था गर्ने तयारी भइरहेको छ।
एन्फाको कार्यसमितिमा निर्वाचित हुनु भनेको निस्वार्थ र निशुल्क फुटबल खेलको विकासका निम्ति स्वयंसेवा गर्न छानिनु हो। यसै पनि विगतमा आर्थिक पारदर्शिता र निष्पक्षता कर्मा नेतृत्व आन्दोलनको मुख्य एजेन्डा नै थियो। तर आफै पदमा आएपछि भने कर्मासहितका कार्यसमितिका पदाधिकारी तथा सदस्यले पारिश्रमिक पाउनुपर्ने माग गरेका छन् र यसमाथि एन्फामा छलफल चलिरहेको छ।
प्लानमा हामीले कोही अब आवश्यक पर्नेहरूलाई चाहिँ सुविधा दिने कि भन्ने हामी योजनामा चाहिँ छौँ होइन, तर त्यसमा चाहिँ हाम्रो अब आर्थिक स्रोत जुट्नु पऱ्यो होइन, त्यो आर्थिक अवस्था हाम्रो सुदृढ हुनु पऱ्यो। त्यो भयो भने हामीले आवश्यकता अनुसार ती सुविधा पनि दिन चाहिँ सक्छौँ होइन, तर सबैलाई चाहिँ होइन। त्यो कुरो चाहिँ जो क्यापेबल छ, जो एक्जिक्युटिभ टाइममा फुल टाइम गर्न सक्छ होइन, त्यो कुरा चाहिँ एन्फामा पहिलेदेखि नै प्र्याक्टिसमा छ होइन। त्यसमा त्यस्तै आवश्यक पर्ने पदाधिकारी भयो भने हामी दिन पनि सक्छौँ।
अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा, एसियाली फुटबल महासङ्घ एएफसी र एन्फाकै विधानमा पनि कार्यसमिति पदाधिकारी एवं सदस्यले पारिश्रमिक पाउने उल्लेख छैन। त्यसैले यो कानुन विपरीत पनि हुन जान्छ। स्रोतका भनाइमा एन्फाको साउन अन्तिममा हुने साधारण सभामा मासिक पारिश्रमिकबारे प्रस्ताव लैजाने तयारी छ।
हामी पनि विगत चाहिँ दुई कार्यकालमा आफै पनि बसेँ र अन्तर्राष्ट्रियको पनि मसँग केही अनुभव छ होइन। यसरी तलबै भत्ता भनेर चाहिँ एक्जिक्युटिभ कमिटीले लिन पाउँदैन पनि र कुनै तलब भनेर अब कुनै स्पेसल प्याकेजको कार्यक्रमको सर्टेन थोरै कार्यक्रमको चाहिँ प्याकेज हुन्छ, त्यो कार्यक्रम सुरु गरेदेखिको त्यो कार्यक्रमलाई सफल पारुन्जेलसम्मको लागि र उसको चाहिने भन्दा बढी खटेको छ भने केही भत्ता भनेर चाहिँ त्यो पनि आफ्नो त्यहीँ खर्च हुने भत्ता भएर लिन चाहिँ मिल्छ, नत्र यसरी अहिले कहीँ छँदै पनि छैन र यो गर्न लाग्यो भने यो गलत हो।
एन्फामा अध्यक्षसहित 17 सदस्यीय कार्यसमिति छ। गणेश थापाको 2.5 दशक लामो युग समाप्त गर्दै हालको कार्यसमिति आएको हो। त्यसैले अहिले नै यो समितिको कामको समीक्षा गर्ने बेला भइसकेको छैन। तर विगतमा आफैले उठाएका मुद्दामा टिक्न नसक्ने र आफ्नो फाइदा नै हेर्ने हो भने फुटबल खेलको विकास एन्फाको नेतृत्व हत्याउने नारा मात्रै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र प्रवीण गेवालीका साथ रोशन बहादुर सिंहको रिपोर्ट।
खेलकुद पूर्वाधार, विज्ञ प्रशिक्षक र अत्याधुनिक खेल सामग्रीको अभावका कारण एसियाडको तयारीमा रहेका केही नेपाली खेलाडीहरू अहिले वैदेशिक प्रशिक्षणमा छन्। तर ट्र्याक र सडकमा अभ्यास गर्नुपर्ने एथलेटिक्सका 6 जना राष्ट्रिय खेलाडीलाई भने नेपाल एथलेटिक्स सङ्घको स्वार्थकै कारण अस्तव्यस्त सडक र थेग्नै नसक्ने गर्मी हुने कोलकातामा पठाइएको छ, जसका कारण म्याराथनका 2 जना खेलाडी अभ्यासकै क्रममा ढलेपछि स्वदेश फर्किएका छन्। बाँकी 4 जनाले भने सकि नसकी अभ्यास गरिरहेका छन्।
आसन्न एसियाडको अभ्यासका लागि एथलेटिक्स सङ्घका अध्यक्ष राजीव शाहले दबाब दिएरै 6 खेलाडी असार 25 गते भारतको कोलकाता पठाएका थिए। तर 44 डिग्री तापक्रम र ट्राफिक जामले अस्तव्यस्त हुने कोलकाताको ट्र्याक र सडकमा खेलाडीले अभ्यास गर्नै सकेनन्। पहिलो दिनको अभ्यासकै क्रममा अत्यधिक गर्मीले म्याराथनका 2 खेलाडी ढलेपछि तेस्रो दिन उनीहरूलाई नेपाल फर्काइयो।
अब हामी यहाँ ट्रेनिङमा राम्रै गरिरहेको थियौँ, राम्रै थियो। त्यहाँको ह्युमिडिटी यति धेरै थियो कि 42 भन्दा माथि हुन्थ्यो जहिले पनि। अनि हाम्रो रिपिटेसनहरू गर्नुपर्ने हुन्छ र हप्तामा 1 देखि 2 दिन अनिवार्य नै हुन्छ। 40 देखि 50 किलोमिटर हामीले कभर गर्नुपर्छ बिहान मर्निङ टाइममा र बेलुका 15 देखि 20 किलोमिटर बेलुका पनि कभर गर्नुपर्ने हुन्छ। 1 घन्टा 1.5 घन्टा कुद्न सक्ने अवस्था छ। तर स्पिड गर्दाखेरि यति धेरै पसिना जान्छ कि शरीरबाट पसिना ग्लुकोजहरू मात्रा बगेर मसलहरू फर्किने, टाइट हुने र रिङ्गटा लागेर दुईजनै खेलाडी हामी थुचुक्कै ढल्यौँ।
ढलिसकेपछि अनि हामीले भन्यौँ कि गुरुलाई, गुरु एकदमै हार्ड छ, गेम खेल्ने भने पर्फर्मेन्सको लागि हो होइन, हामी खालि देश घुम्न जाने हाम्रो लक्ष्य त होइन। र हामीले कोचलाई रिक्वेस्ट गऱ्यौँ र कोचले पनि रिक्वेस्ट गर्नुभयो र त्यही अनुसार हामी फिर्ता आएको हो।
स्थिति त अलि अरू त सबै ठिकै थियो। त्यहाँ गर्मी र बाहिर रोड पनि जान नमिल्ने, अलि यहाँको जस्तो नहुने रहेछ। त्यही भएर पनि अब म्याराथनलाई यहीँ ठिकै हुन्छ भनेर भनेको हामीले अब भएन, वहाँ फेरि पुगेर अब फर्किनु पऱ्यो। अलिकति बिचमा ग्याप भयो, त्यसले गर्दा अलि असर गर्छ कि।
म्याराथन खेलाडीले ट्र्याकमा 2 दिन र बाँकी समय खुला सडक र मैदानमा 48 किलोमिटर अभ्यास गर्नुपर्ने हुन्छ। त्यसका लागि कम तापक्रम र खुला सडक भएका ठाउँमा प्रशिक्षणका लागि पठाउनु पर्थ्यो। गाडीको चाप, ट्राफिक लाइटमा रोकिनुपर्ने समस्या भएको चर्को गर्मीमा पठाएपछि खेलाडीले अभ्यास गर्न सक्ने कुरै भएन। त्यसमाथि आफ्नो समस्या सुनाउँदा पनि सङ्घले फर्काउन नमानेपछि खेलाडीले खेलकुद परिषदलाई नै गुहार्नु पर्यो।
कलकत्ता भन्ने गर्मी ठाउँ रिपिटेसन ट्रेनिङ म गराइरहेको थिएँ। 15वटा किलोमिटर रिपिटेसन ट्रेनिङ गर्नुपर्ने, 10वटा गर्दा गर्दा ढल्यो। अध्यक्षलाई नै फोन गरेँ। अध्यक्षले के भन्यो भने तिम्रो खेलाडी कस्तो छ, तिमी कस्तो कोच हो, तिमी खेलाडीको पछाडि लाग्ने, तिमीसँग त्यो कन्ट्रोल हुँदैन खेलाडी भनेर फोन काटिदियो। त्यसपछि सदस्यजीलाई फोन लगायो, उहाँले के भन्यो भने यस्तो स्थिति छ भने ल्याएर आऊ खेलाडी, म्याराथन खेलाडी लिएर आऊ।
दुईजना फर्के पनि छोटो दूरीका 4 धावक सबै सकस बेहोरेर त्यही प्रशिक्षण लिइरहेका छन्। समयमै प्रशिक्षण नदिने र अन्तिममा हतारो गर्दै अनुपयुक्त ठाउँमा अभ्यास गराउँदा खेलाडीमा कस्तो असर पर्ला, त्यसबारे समयमै सचेत हुनु पर्दैन। र कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।